अरू अरू पनि राख्न मिलेर अरू अरूको राखेको हो कि एडिट गरेर।
ए
अहिले मैले भाइरल गरिदिएँ।
हो नि। हजुरको आइडी कहिले खोल्या रानी दी?
अप्रिल खोइ कति छ मा झेक्ने जाँठो आधी घन्टा बचान रानी आइडी आधी घन्टा त बचान गेम खेल्दा पनि खुलित्तै पार्दै मलाई त किन हो पनि आउँदैछ अरे गाई खबर पाएको छु।
भैँसी केटीमा आउँदैछ है गाई। देविका, देविका आऊ माथि आऊ, आऊ आऊ माथि आऊ, गेस्टमा आऊ देविका।
वा
यस्तो के सुन्नु न, पहिला हामीलाई नि
साइबर केस हाल्न आएको होला के साइबर के?
होला होला, यस्तो हो, हामीले पनि अब पहिला धेरै अब उनै अब एकल महिला भनेर म पनि कति कमेन्ट कुदाएको के, नानाहरूले कति साथ दिँदा म पनि कति कमेन्ट कुदा, पछि त यस्तो भयो कि ओहो कस्तो गलत मान्छेलाई साथ दिएको होला नि भने नाना च्याप्प साइड लाग्नु भयो कि नाना र रमा, मलाई यति खुसी लाग्यो कि आमा नि।
यस्ता रानी अलिकति फेस रिभिल गरेर अलिकति सेलिब्रेटीले ठोकेको भएको अलिकति टेन्सन लाग्नु र यस्ता।
खबर पाएको छु रे, म बिजी छु रे। हो र, बिजी छु, ओके बिजी भयो केही छैन। देविका तिमीलाई मैले लाइभमै सरी मागेँ ल, कहिलेकाहीँ मैले तिमीलाई कमेन्टमा केही भनेको त थिएन, तर कुमार दाईलाई मिल्नु दाई मिल्नु दाई जे भए पनि 12-14 वर्ष बसेको मान्छे हो मिल्नु भनेको थिएँ, तर मैले आज आएर म नानाहरूको लाइभ हेर्दा हेर्दा म पनि बुझेँ, तर को सही को गलत भन्ने नाना रमाले छुट्याउनु भयो, हामीले पनि बुझ्यौँ, त्यसको लागि सरी ल देविका।
मेरो नन्द पो हो त देविका त।
हो र? अनि हो नि, हो है रानी दी, अनि तपाईँको नन्द हो नि त।
अँ हो।
म त एक दिन 12 बजेसम्म लाइभ हेरेर म एक्लै पागल जस्तो हाँसेर बसेको, नसुतेर के के भन्छ के के भन्छ यो दिदीले, आमा सुनेर हाँस्दा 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 झन्डै मरेन हौ म त।
अब हुनेवाला चाहिँ मेरो हो फेरि देविका नन्द।
मैले छोडेँ भने मैले छोडेपछि मात्रै यो मगर्नीले लान्छ, नभए म छोडिदिने। तँलाई म त्यसै दिन्छु।
बाबा जो गायब छ मगर्नीको पालो आउला जस्तो चाहिँ छैन।
मगर्नीलाई म पालो अलि 50 वर्ष पुगेपछि दिन्छु। मैले रस खाएँ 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 तँलाई त चोक्का दिएको भन्छु, अनि त्यसपछि लेलिस।
बाबा उहाँ कुन चाहिँ बाबा उहाँ आमाले के अरे बाबा चाहिँ आमाले उहाँ एकदम गायब पारिसक्यो, अब मगर्नीले ताकेर बस्यो बस्यो, खोज्नु पर्यो हो मगर्नी निकाल्नु पर्यो फेरि बाबालाई।
बाबालाई केही नभने है, मेरो बाबालाई केही नभने, बाबा सही छ, ठिक ठाउँमा छ।
म टाढा छु कि, म यता सुन्नु न, म टाढा छु कि नजिक हुन्जेलले नजिक हुनेले तानोस् न।
कसले कमेन्ट गर्दै थियो? कुन चाहिँ कमेन्ट गर्ने यहाँ आयो?
म नेपाल मात्र टेकेपछि त फेरि सबैलाई खाल्डामा हालिहाल्छु त।
खै
अनि बाबा त मैले टपक्कै हो।
इन्टरनेसनल बाबा पनि कतिजनाको हुनु हो।
हेर मगर्नी क्युआर पठा, क्युआरमा पैसा पठाउँछस् भने म बाबाको क्युआर अहिले दिन्छु, पैसा पठा अनि तँलाई दिउँला, नभए त दिन्न, म मरिगए पनि दिन्न।
भर्खर खाएको छु, अहिले आउँदैन मलाई, 2 दिन पछाडि आउँछ, त्यही टुक्रो हाल्दै मात्रै हो।
होइन यस्तो रहेछ कि, यस्तो रहेछ कि बाबालाई अरू मतलब छैन, सुन्नु न, बाबालाई अरू मतलब छैन, बाबालाई क्युआरको चाहिँ लास्टै महत्त्व रहेछ कि।
बाबाको क्युआर दिन्छु म, पैसा पठा अनि मात्रै तँलाई दिन्छु बाबा। मेरो बाबा हो त क्युआर बिना चल्छ?
क्युआर चाहिँ मुनतिरको क्युआर होला, हाम्रो त तलतिरको त हाम्रै बुढालाई चाहिन्छन्, छैन हाम्रो क्युआर, खाली छैन क्युआर।
मेरो बाबाको बिल्ला नगर है केटाकेटी हो, फेरि म ठोक्छु तिमीहरूलाई यहीँ।
अँ है रानी दिदीको बाबा अब कसैको होइन ल, कसैको होइन, अब रानीको मात्रै हो।
खोज्छु नि मैले फेरि दुवै दुवै हातमा लड्डु बोकेर त्यही
तपको कुरा गर, बाबाको कुरा नगर।
रानीले छोडे मात्र मगर्नीले पाउने हो, अरू कसैको होइन है।
ल
आश नगर है मगर्नी तिमीले पनि।
अर्काको बाबा अर्काको बाबा छोप्छु भनेर जाँदा
मगर्नीले 50 लाख जारी तिर भने दिन्छु, नभए दिन्न बाबा तँ पनि।
मगर्नी तिमीले त्यो प्रोफाइल पिक हेरेर बोल ल, अगाडिको बाबा हो पछाडिको
खुलुत्तै तलतिरबाट 50वटा गनेर दिए मात्र। सुन्यो, मुनतिरबाट गनेर 50वटा पनि दिन्न, लाखको त के कुरा। पैसा कमाउनु कति गाह्रो छ भने कमाएर देखाउ त।
त्यसो भए सुङ्न बाबाको कट्टु पनि सुँग्न दिन्न तँलाई त्यसो भए ल।
त्यस्तो जाँठा त्यो कटु खोलेर फाल्थेर म आफै किनेर सुँगाउँछु कि लगाइदिन्छु जाँठा।
त्यो अरूले कट रानी दी अरूले किनिदिएको कटु के सुन्नुहुन्छ हौ, अब त आफै किनेर लाएर लगाइदिनु
अनि हामी विदेशबाट भिआइपी कट्टु ल्याइदिन्छौँ।
होइन, अस्ति मैले काठमाडौँमा किनिदियो आएको छु, अब म भन्छु बाबाको कस्तो कलरको कट्टु छ गाइज।
ओइ रानी रानी
हो र।
है
रानी, यता सुन्नु, हामी विदेशबाट कसैले खोल्न पनि नमिल्ने, कसैले छुन पनि नमिल्ने कट्टु लिएर आउँछौँ बाबालाई। के क्या?
बाबाको कट्टुको कलर फेरिसक्यो, कलर चेन्ज भइसक्यो गाइज, बाबाको कुरा नगर है।
के अरे सुन्नु न, अटोमेटिक चापीवाला हो, अटोमेटिकवाला कट्टु हो कि
पक भरे म चाबीवाला भोलि फोन गरेर म यस्तरी भन्छु।
त्यस्ता चाबी एकैछिनमै खोलिदिन्छौँ हामी।
भरे म कट्टु यस्तो ओरिजिनल ल्याउँछु नि।
लकवाला कट्टु किनिदिनु पर्यो कि बाबालाई। अब लकवाला म गर्ने, एउटा लकवाला पेन्टी पठाइदिनु पर्यो बाबालाई। अब
ए रोइला छ भने उता गएर सुन है, ए नाइजा उता कुरा रोइला भयो के भयो त, कि यता लिएर आ,
उता रहिलो छ तोरी लाउरे नि, यो तोरी लाउरे भन्नेले के के खोज्या हो आमा?
उता रोइलो छ उता जा।
हिजो डोनालाई कम्ता ठोक्या कम्ता ठोक्या, अनि त्यो गेस्टमा बस्ने आइमाईहरू के भएको
मेरो के काम त भन्ने को हो यो?
होइन? यति यति विधि के नानाले है, त्यो पहिला पहिला रेडियो एफएममा फुक्थ्यो नि, त्योभन्दा पनि बढी फुकेको छ कि यो कारणले यो हामीले साथ छोडेको, यो मान्छे यस्तो है, यसलाई साथ दिउँ, यसलाई नदिउँ भनेर नानाले यति भनेपछि यति भुक्नु भएको छ आमामा, पाउने केही होइन, यति लड्नु भएको पब्लिकमा पनि किन नबुझेकन हामी जस्तो घाँसले त बुझ्यौँ भनेपछि अरूले बुझ्नु पर्दैन भने।
नबुझोस् नबुझे क्युआर गर्छन्, पैसा पठाइदिन्छन्, जे क्युआर दिन्छन् गरून्।
हुन त एक दिन यस्तो हो, हुन त हामी पनि कुनै दिन हामी पनि त्यस्तै नबुझेरै हामी पनि त्यतै थियौँ, तर यस्तो हो हामीले बुझ्यौँ भनेपछि यत्रो दिन भयो नि त, अब त सबैले बुझ्नु
ल हेलो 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 हेलो
ओइ एकछिन, ओइ संस्कार चुप लाग्छ यहाँ।
पर्ने हो नि त।
को शान्ता
ल
हेलो जेसी।
जिसी बोल्नुहोस् त, जिसी सर मिस को हुनुहुन्छ? दुई चार शब्द यसो जाओस् खुलित्तै
लु थुक्क जिन्दगी निन्द्रामा आइछ क्यारे, काम्दै झऱ्यो भने एक वचन त बोल्नु नि जाँठा।
ला झर्नु भयो। रानी दी, मेरो प्रोफाइल पिक कस्तो छ?
दामी छ दामी।
हेलो हेलो सुस्मिता,
मलाई रमाले केटा मान्छे भनेर मैले यस्तो यति म्यासेज गरेँ, यति म्यासेज गरेँ, उसले
सुस्मिता,
ओइ अस्तिसम्म पनि मैले संस्कारलाई
कमेन्टको रिप्लाई नदिने के।
रानी
त केटै त भनिरहेको नि।
रानी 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 रानी।
सुस्मिता मिस बोल्नुहोस् त। लु खुलित्तै तेरि माझ
ल हेर आच्छा।
कहाँ बोल्छन् हौ, यहाँ घाम झुल्के जस्तो झुल्किने हुन् अनि भागिहाल्ने।
ए यता सुन्नु न रानी, मलाई चाहिँ
डोना गयो, डोना गयो दी, भित्र डोना
के खानु चाहिँ
यस्तो लाग्यो अहिले
गयो,
आएको रहेछन् हौ?
चाहिँ।
गोब्रे खानु आएको यहाँ गेस्टमा चाहिँ।
यता सुन्नु न,
डोना गयो दी।
डोना रेस्ट गर्नु गएको एकछिन
फ्रेस हुँदैछ।
यस्तो होला कि नाना, नाना यता सुन्नु
आउँछ।
ए बिजी रहेछ क्या डोना?
न, आज त म त बडा मारिनको लाइभमा जोइन भएको नि भन्नुलाई आएको होला कि खुट्टा मात्र टेक्नुलाई।
ओ कमसेकम अँ हो,
नानाले जो पाए त्यही जोड्नुहुन्न नि त, त्यही हो कि जस्तो लाग्यो कि अहिले सोच्दा चाहिँ।
मैले तानेको छु नि त अहिले, यहाँ सिट खाली भएकोले तानिराखेको छ नि त, त्यही भएर हो कि म त
म त कुनै मोजीलाई
त्यही
जोडिएर आएको
पनि
हो,
नि भन्नु आएको हो के, छाती फुलाएर हो।
तान्दिनँ, म त कसलाई पनि तान्दिनँ, कहिले पनि तान्दिनँ।
ठिक भनिस्।
ओए छालालाई ठोक,
रानी दी तपाईँको,
त्यही भन्नुलाई नै हो क्या।
छालालाई ठोक, ए छालालाई ठोक, छालालाई।
रानी दी
क्युआरले किनेको आइमेहरू यहाँ आउँदैछ।
ल ल आओस् आओस्, हामी तयारै छौँ घोडा चढ्नुलाई।
क्युआरले किनेकोहरू यहाँ आउँदैछ क्या, मुख छाड्न अघि उता बजारिनेहरू।
किन्नु के अरे सुन्नु न, किन्न दिनु न हो, किन्न दिनु। हामीले कति दुःख गरेर है एक महिना मान्छेलाई घर व्यवहार चलाउन कति गाह्रो हुन्छ, त्यो अरूसँग मागेर अरूसँग एउटा गिफ्ट
चुप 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 चुप।
दिपादीलाई बोल्न दे एकछिन, दिपादी आएको बेलामा।
लिएर। ए ल ल ल ल ओके ल
ए खुलित्तै।
होइन हाम्रो दिदी हो यो, हाम्रो चिनेको त खुलित्तै हुने खालको दिदी होइन।
हेलो दिपा, ऊ
लु जाओस् त लु आमा खुलित्तै त
पिलित्तै
रानीको
खुलित्तै हो।
झर्नुभयो तपाईँको दिपा दी, पिलित्तै झर्नुभयो।
ल्वाक्कै।